हाम्रो प्रधानमन्त्रीको चाहिँ त्यहाँ गएर चाहिँ हिन्दू धर्मको तीर्थव्रत गर्नु चाहिँ धार्मिक भ्रमण नहुने, अनि मोदीको चाहिँ बुद्ध जयन्तीको दिन आउँदैमा धार्मिक भ्रमण हुने, उनले चाहिँ पहेँलो कपडा लगाउँदैमा त्यो धार्मिक भयो। बालेन शाहले म चाहिँ कालापानीबाट इन्डियाली सेना हटाउँछु, अतिक्रमण जुन भएको छ त्यसलाई रोक्ने म चाहिँ प्रयास गर्छु, यद्यपि उनी मेयरमा उठेका हुन्, त्यस्तो उनको चाहिँ त्यो सम्भव पनि छैन, तर के बोल्न त सकिन्छ नि।
त्यो त सम्भव छैन नि।
भोलि चुनावमा उनी जितिसकेपछि उनी चाहिँ नेमकिपामा प्रवेश गर्न सक्छन् भन्ने आएको छ। कम्युनिस्टलाई मिलाउने शक्ति नेपालभित्र होइन, नेपाल बाहिर छ, र कम्युनिस्टलाई फुटाउने शक्ति पनि नेपालभित्र होइन, नेपाल बाहिरै छ, यहाँ प्रयोग भएका छन्। इन्डिया जहिले पनि नेपालमा राजनीतिक रूपमा नेपाल अस्थिर भइराखोस् र आर्थिक रूपमा नेपाल कमजोर, जर्जर र गरिब भइराखोस्।
मोदीलाई कसरी चिन्ने नेपालीहरूले?
उहाँ त बहुरूपिया हो। मोदीका अगाडि हाम्रो प्रधानमन्त्री कुन रूपमा प्रस्तुत हुनुभयो, उहाँ चाहिँ के खाएर आउनुभएको थियो जस्तो पो चाहिँ उहाँको चाहिँ ऊ देखियो होइन, उहाँ ढल्न खोज्नुभयो। गोरखपुर 8-10 किलोमिटर छ र सुरक्षा थ्रेट छ भने त्यहाँ पनि त उसको चाहिँ सैनिक अभ्यास गर्ने ठाउँ छ नि त, बेस क्याम्प छ नि त सैनिकहरूको, अनि त्यहाँबाट नेपालमा चाहिँ सुरक्षा थ्रेट छैन। ऊ चाहिँ ठुलो, उसको चाहिँ सुरक्षा थ्रेट हुने, अनि हाम्रो चाहिँ सुरक्षै छैन। भोलि कम्युनिस्टलाई मिलाउने शक्तिले मिलाइदियो, फेरि माधव नेपाल, प्रचण्ड र केपी ओली एक भए भने त्यति बेला के हुन्छ? अनि काङ्ग्रेस चाहिँ राप्रपासँग गठबन्धन गर्नुपर्ने अवस्थामा पुग्ला। खाली सिसी पुरानो कागज खोज्दै हिँड्नेहरू पनि जासुसी गर्दै जाने, सगरमाथासम्म पुग्दाखेरि केही पनि फरक नपर्ने। अनि हाम्रा मान्छे पत्रकार, तपाईँलाई थाहा होला, वीरगन्जमा गएर तपाईँ इन्डियापट्टि फर्केर चाहिँ फोटो खिच्नुभयो भने तपाईँको क्यामेरा खोज्न आउँछ। अन्तर्राष्ट्रिय रूपमा इन्डियाले पाकिस्तानलाई चाहिँ एउटा आतङ्ककारी राष्ट्रको रूपमा बदनाम गरेको छ। यद्यपि आतङ्कको निर्यात गर्ने मुलुक इन्डिया पनि हो। जुन कुरा चाहिँ केपी ओलीले सोचेकै थिएनन् त्यो चाहिँ अब माओवादीले प्रस्तुत गरिरहेको छ, उसले देखाइदियो।
माओवादीले प्रस्तुत गरिरहेछ
जब उहाँले भाषण गर्नुभयो कि लिपुलेकमा बनेको सडक विस्तार हुनु राम्रो कुरा हो भनेर भन्नुभयो भनेदेखि त्यो त सरकारी तौरबाटै चाहिँ त्यो हाम्रो जमिन चाहिँ अतिक्रमण गरेको, कब्जा गरेको। बालेन शाह चाहिँ मेयरमा जित्दै जाने, तर जुन वडामा वडा अध्यक्षको चाहिँ घोषणा भइसक्यो त्यहाँ चाहिँ पार्टीले जित्ने, यो किन भएको त?
भोट चाहिँ, यो किन भएको?
मुस्ताङ त चिनसँग जोडिएको जिल्ला हो नि त हाम्रो, त्यहाँ चाहिँ उसले पाउने, उसले गर्न हुने, अनि भैरवामा चाहिँ चिनले गर्न नमिल्ने।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा नेपालको स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि त्यसको मत परिणाम आइरहेको बेलामा कुरा गर्दैछौँ र त्यो मत परिणाम सार्वजनिक भइरहँदा नेपालमा अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु पनि भयो, जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमणमा आए र जम्मा 6 घन्टा बिताएर भारत फर्किए। यता मतगणना चलिरहँदा नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीमा आइपुगेका थिए। नरेन्द्र मोदीको त्यो भ्रमणको सन्देश नितान्त धार्मिक मात्रै छ अथवा त्यो भित्र अरू कुनै रणनीति पनि जोडिएको छ? उनले 17 मिनेट, करिब 17 मिनेटको भाषणमा यो भ्रमणलाई धार्मिक भ्रमण मात्रै भनेर सङ्केत गरे, यो कुनै राजनीतिक भ्रमण होइन भने त्योभन्दा अरू छ या छैन। हुन त महत्त्वपूर्ण 5-6वटा विषयमा सम्झौता भए, चाहे त्यो अरुण चौथो भनेर होस्, चाहे विश्वविद्यालयका कुराहरूमा भएका कुराहरू हुन्, 4-5-6वटा कुरामा भएका सम्झौता सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावको मुखमा आफ्नै गृह जिल्लामा पुगेर पश्चिम सेती पनि सम्झौता गर्ने कुरा गरेका थिए, जुन कुरा देखिएन। चीनले काम गरेको पश्चिम सेती चीनसँग काम गरियो भने भारतले बिजुली किन्दैन भनेर उनले के भन्न खोजेका हुन्, यो कुरा त्यहाँ देखिएन। हामी यो पनि जान्ने प्रयास गर्नेछौँ। अझ महत्त्वपूर्ण कुरा त नरेन्द्र मोदी गौतम बुद्ध विमानस्थलमा किन ओर्लिएनन्, यो सर्वाधिक चासोको विषय छ। त्यही दिन प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो विमानस्थलको उद्घाटन गरे, त्यहाँ ट्रायल पनि गरियो भारतीय विमानहरू ल्याएर, तर मोदी अन्यन्त्रै ठाउँमा हेलिकप्टर मार्फत ओर्लिए। यसको कारण के हुन सक्छ? र हामी अर्को कुरा के जान्नेछौँ भने केही दिन अगाडि, सायद 2 हप्ता हुनुपर्छ, अननोन नम्बरबाट फोन आयो त्रिभुवन विमानस्थलमा र त्यहाँ डोमेस्टिक फ्लाइट गर्ने ठाउँ जहाँ छ, डोमेस्टिकसँग सम्बन्धित रिलेटेड ठाउँ जहाँ छ, घरेलु उडानसँग सम्बन्धित ठाउँमा विभिन्न ठाउँमा बमहरू राखिएको छ, त्यहाँ जुनसुकै बेला विस्फोट हुन सक्छ भनेर अननोन नम्बरबाट फोन आयो, तर भरे केही पनि थिएन, त्यहाँ केही पनि भएन, सबै मान्छे बाहिर निकालियो। तर कसले फोन गरेको थियो आजसम्म गुपचुप छ। यी यावत विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। सबभन्दा पहिले म फणिन्द्र नेपाललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
तपाईँ अलिकति सीमासँग सम्बन्धित विषय र नेपालमा छिमेकी राष्ट्रले हस्तक्षेप गरेको विषय होस् अथवा सीमा र नेपालको स्वाधीनतासँग जोडिएको विषयमा तपाईँ अलि बढी प्रखर ढङ्गले बोल्नुहुन्छ र तपाईँको परिचय पनि त्यही छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको दिन नेपालमा आए, करिब 6 घन्टा बिताए, 17 मिनट भाषण गरे, अरू अरू कुरा भए। त्यो भ्रमणको मूल सन्देश, मूल उद्देश्य के थियो? उनले भनेको जस्तो नितान्त धार्मिक विषय मात्रै थियो अथवा त्योभित्र अरू कुनै रणनीतिहरू पनि थिए? मैले यहाँबाट सुरु गरेँ।
उमेशजी, तपाईँले चाहिँ सिमानाका विषयको पनि कुरा अलिकति उठाउनुभयो। चुनाव भइसक्यो, स्थानीय निर्वाचन, परिणाम आउने क्रम जारी छ। मानिसहरू चाहिँ बेगर प्रतीक्षा गरिरहेछन्, टेलिभिजनको स्क्रिनमा चाहिँ मत परिणामहरू हेरिरहेछन्। तर मैले चाहिँ एउटा कुरा नबुझेको चाहिँ के भने, चुचे नक्सा निस्क्यो, चुचे नक्साभित्र कालापानी, लिम्पियाधुरा र लिपुलेख चाहिँ स्थूल नामहरू भए, परिचित र चर्चित नामहरू, तर मानव बस्ती चाहिँ कुटी, नाभी र गुन्जीमा छ। त्यहाँ चाहिँ 700 देखि 800 व्यक्तिहरूको बसोबास छ। ती व्यक्तिहरू नेपालका नागरिक हुन्, तर तिनलाई अहिले इन्डियाली नागरिक भनिन्छ इन्डियाको पक्षबाट गुन्जीमा, होइन?
कुटी नाभि र गुन्जीका,
त त्यो क्षेत्र हामीले चुचे नक्सामा समावेश गरिसकेपछि नक्सा मात्रै हाम्रो हो कि जमिन पनि हाम्रो हो? नक्सा मात्रै हाम्रो हो कि त्यहाँका नागरिक पनि हाम्रा हुन्? त त्यहाँ त चुनाव त भएन, स्थानीय निर्वाचन भएन।
तर कुटी नाभि र गुन्जीमा त चुनाव गराउन कर्मचारीहरू गएको सुन्यौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ नोमिनेसन भएको पनि हामी थाहा पाएनौँ, तपाईँ र मैले नै कुरा गरेका थियौँ। कुटी नाभी र गुन्जीमा त गए कर्मचारी, चुनाव भयो, हेलिकप्टरबाट मतपेटिका ल्याइदिएछ भन्ने समाचार पनि आए नि, आए।
हो र यो त म त अनभिज्ञ छु।
कुटी नाभि र गुन्जीमा निर्वाचन टोली गयो भन्ने कुरा चाहिँ मैले सञ्चार माध्यममा हेरेँ, त्यो वास्तविक हो कि होइन त्यो थाहा छैन।
किनभने नि मैले यो क्वेसन किन उठाएँ भने नि उमेशजी, हामीले चाहिँ जनगणना भयो 78 सालमा, जनगणना चाहिँ वैकल्पिक विधि प्रयोग गरेर गरियो। स्थलगत रूपमा नेपाली प्रतिनिधिमण्डल अथवा नेपाली टोली गणकहरू जान सकेनन्। त्यहाँ जानको निमित्त प्रयास पनि भएन। प्रयास गर्ने, इन्डियाको पक्षबाट त्यहाँ रोक्ने, त्यो अन्तर्राष्ट्रिय समाचार बन्ने विषय थियो, तर त्यो त भएन। र अहिले पनि तपाईँलाई म चाहिँ एउटा, तपाईँले जुन कुरा भन्नुभयो मेरो निम्ति यो समाचार अप्रत्याशित हो। के भने जब स्थानीय निर्वाचनको मिति घोषणा भयो त्यस पछाडि अहिलेका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग एउटा दैनिक पत्रिकाले उहाँको लामो अन्तर्वार्ता लिएको छ।
थपलिया
लामो भन्नाले उहाँको चाहिँ त्यो विषय लामो छ, तर उहाँको चाहिँ बाइट जस्तो चाहिँ लिएको छ। र उहाँले के भन्नुभएको छ भने सरकारले वातावरण बनाउँछ भने हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीमा निर्वाचन गराउन हामी तयार छौँ भनेर भनेको छ। त त्यसका निमित्त त के हुनुपर्छ भने हाम्रो नेपालको संविधान अनुसार नेपालको नागरिक चाहिँ हुनको निमित्त उसँग नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्छ, उमेर पुगेको छ भने। उमेर नपुगुन्जेलसम्म त उसको बाबु र आमाका चाहिँ छोराछोरी कति छन् भनेर पनि त्यो श्रेष्ठमा लेखेको हुन्छ। त्यस आधारमा पनि उनीहरू नेपाली नागरिक भए, उमेर पुगेपछि नेपाली नागरिकताको प्रमाणपत्र उनीहरूले लिन्छन्। तर जहाँको कुरा हामी गर्दैछौँ अथवा मैले जुन कुरा उठाएँ त्यो चाहिँ त्यहाँका नागरिकलाई नेपाल सरकारले नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्नु पहिलो शर्त हो।
त्यो पनि गरेको छैन
त्यो त गरेकै छैन। जब ऊ चाहिँ प्रवेशै गर्न सक्दैन नेपाल सरकार अथवा नेपाल सरकारका प्रतिनिधिहरू भने त्यहाँ चाहिँ त्यहाँका मानिसले नेपाली नागरिकताको प्रमाणपत्र पाउने भन्ने त कुरै भएन।
भनेपछि त्यो वैधानिक रूपमा भारतले नै सुम्पिएको जस्तो देखियो हो।
एउटा कुरा तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा चाहिँ अन्यथाका रूपमा लिन पनि सकिँदैन, किनभने इन्डियाले पटक पटक जब 2019 को नोभेम्बर 2 मा उसले पोलिटिकल म्यापमा हाम्रो जमिन राख्यो नि, र त्यस क्रममा नेपालले विरोध गरिसकेपछि उताबाट चाहिँ जुन प्रेस नोटहरू आए, नेपाललाई चाहिँ जवाफहरू फर्काइयो। त्यसो गर्ने क्रममा चाहिँ पहिलो बुँदामै नम्बर 1 मै उनीहरूले के लेख्छन् भनेदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ सोभरेन टेरिटोरी अफ इन्डिया हो, त्यसको बारेमा चाहिँ कुनै वार्ता नै हुँदैन। सोभरेन टेरिटोरी अफ इन्डियाको बारेमा पनि नेपालसँग कुराकानी हुन्छ भनेर पटक पटक उनीहरूले भनिरहेका छन्। यो कुरा चाहिँ हाम्रो नेपालको परराष्ट्र मन्त्रालयले, गृह मन्त्रालयले लुकाउँदै आएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र म तपाईँलाई यसमा के पनि जोड्छु भने हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको केही समय अगाडिको इन्डिया भ्रमण, दिल्ली भ्रमणका क्रममा जब उहाँले चाहिँ स्थूल रूपमा उहाँले पार्टिकुलरली नाम तोकेर कालापानीको समस्या समाधान गरौँ भनेर उहाँले भन्नुभएको छैन। उहाँले त सीमा समस्याको कुरा उठाउनुभयो, उहाँले नै भन्नुभएको छ मेरा समकक्षी मोदी मौन रहनुभयो भनेर हाम्रो प्रधानमन्त्री स्वयंले भन्नुभएको छ। त्यस क्रममा इन्डियाको एकजना विश्लेषक डाक्टर निहार नायक भन्ने व्यक्तिले के भने भने अब सिमाना समस्याको कुरा नेपालको कोर्टमा छ, किनभने नेपालले sovereign territory of India Lipulekh, Kalapani र लिम्पियाधुरालाई उसले आफ्नो म्यापमा राख्यो। त्यो सच्याउँछ कहिले नेपालले? त्यो सच्याउने भनेको त्यो चुच्चे नक्सा हटाउने र फेरि बिच्चो नक्सामा परिणत गर्ने।
सच्याउने भने कसरी सच्याउने? त्यसपछि मात्रै वार्ता सुरु हुन्छ।
त्यस पछाडि चाहिँ नेपाल र इन्डिया बिचको चाहिँ सम्बन्ध सुमधुर हुने दिशातिर अगाडि बढ्छ। होइन भने हाम्रो जमिनलाई उनीहरू त के भन्छन्, हामीले चाहिँ जुन नक्सा हामीले देखायौँ, हामीले पनि 7 महिना पछाडि उनीहरूले निकालेको 7 महिना पछाडि हामीले नक्सामा चुच्चे नक्सा जुन बनायौँ त्यसलाई उनीहरू चाहिँ एकपक्षीय कृत्रिम विस्तार भन्छन्। हाम्रो जमिन चाहिँ हामीले एकपक्षीय रूपमा कृत्रिम रूपमा हामीले चाहिँ विस्तार गरेर चाहिँ त्यो नक्सा बनायौँ भनेर उनीहरू भन्छन्। र यसरी हामी गम्भीरतापूर्वक विश्लेषण गर्ने तहमा हामी अहिलेसम्म पुग्दै पुगेनौँ।
भनेपछि लिपुलेख, लिम्पियाधुरा र कालापानीमा चुनाव भएन, त्यो भारतीय भूमि हो भनेर हामीले औपचारिक रूपमै छोडिदियौँ।
र तपाईँले जुन कुरा भन्नुभयो नि, यसमा अघि पनि मैले भने यसमा अन्यथा गर्न किन सकिँदैन भने नेपालले प्रयास गरेको हुनु पऱ्यो कि तपाईँ र म छिमेकी, मैले वा तपाईँले हामी एकअर्काको सिमाना मिचिएको अवस्था छ, तर मिचिएको पक्षले चाहिँ बोल्दै बोल्दैन भने मिच्ने पक्ष त झन् उत्साहित हुन्छ, अर्को पटक त अर्को एक फिट उसले मिचिदिन्छ।
नम्बर 1 भने हामीले झन् झन् गुमाउने बाटोतिर गइरहेछौँ।
झन् झन् गुमाउनुतिर चाहिँ गइरहेका छौँ।
तर नाभि कुजी के अरे नाभि कुटी र गुन्जीमा त चुनाव भयो भन्ने मैले सरकारबाट सुने होइन, सञ्चार माध्यममा मैले टाइटल देखेँ।
नाभि, कुटी र गुन्जी, गुन्जी। हजुर
अब त्यो सार्वजनिक खपतको लागि पनि लेख्या हुनसक्छ, के भयो भन्ने कुरा मलाई पनि ठ्याक्कै थाहा छैन, तपाईँलाई त थाहा छैन भन्नुभयो।
हजुर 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 हजुर।
तर त्यो सञ्चार माध्यममा आएको चाहिँ के रहेछ वास्तवमा
होइन, त्यो त सञ्चार माध्यममा मैले पढ्न पाइनँ। मैले पढ्न पाएको त सञ्चार माध्यममा यो ठुलो अनलाइनमा चाहिँ मैले पढेको हुँ। त्यो चाहिँ नेपालका हाम्रा चाहिँ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले चाहिँ सरकारले भन्छ भने, वातावरण बनाउँछ भने हामी चाहिँ कालापानीमा चुनाव गराउन तयार छौँ।
दिनेश थपलियाले? तर कालापानी, लिपुलेख, लिम्पियाधुरा र कुटी, नाभि र गुन्जी त फरक हो कि एउटै ठाउँ हो त्यो?
कालापानी भनेको स्थूल नाम हो। उदयनारायण श्रेष्ठले कालापानी क्षेत्र भन्नुहुन्छ, कालापानी एरिया भन्नुहुन्छ, कहिलेकाहीँ त उहाँले ग्रेटर कालापानी पनि भन्नुहुन्छ क्यारे, होइन? त्यो चाहिँ के भने लिम्पियाधुरा सबभन्दा टपमा उत्तरमा छ, उत्तर पश्चिममा, त्यहाँदेखि मुनि पूर्वपट्टि कालापानी छ, त्यसभन्दा पनि अझ पूर्वपट्टि र पूर्व उत्तरपट्टि थोरै माथि लिपुलेख छ। ती चाहिँ खास गरी कालापानीमा चाहिँ इन्डियाली सैनिकहरूको चाहिँ विभिन्न, अहिले त सेनाका पनि विभिन्न ऊ छन् नि स्वरूपहरू, आइटिबिटी पहिले भनिन्थ्यो, इन्डो टिबेटन बोर्डर पुलिस पहिले त्यति मात्रै छ भनिन्थ्यो। अब अहिले त के भने इन्डियाका सेनाका जति पनि अङ्गहरू छन्, जति पनि प्रकारहरू छन्, सबैको चाहिँ त्यहाँ सङ्गठित रूपमा चाहिँ विस्तार गरिएको छ।
तर विगत 60-62 वर्षदेखि त
र म तपाईँको कुरामा म सकिहाल्छु। अनि बस्ती बसेको ठाउँ चाहिँ कुटी, नाभि र गुन्जी हो, तर त्यो र त्यो चाहिँ कालापानीको के अरे काली नदीको ठिक पूर्वपट्टि, किनभने काली नदीको पूर्वपट्टिका जमिन सबै नेपालका हुन् भूभागहरू, त्यो चाहिँ त्यो कुटी, नाभि र गुन्जी काली नदीदेखि पूर्वपट्टि छन् र अनि कालापानी पनि काली नदीदेखि पूर्वपट्टि नै छ, अनि लिम्पियाधुरा पनि काली नदीदेखि पूर्वपट्टि नै छ। त्यहाँ लिम्पियाधुरा त उद्गम स्थल नै हो काली नदीको, अनि लिपुलेख चाहिँ झनै अझ चाहिँ पूर्वपट्टि पऱ्यो। त यसरी हामीले 2018 सालमा नापी गरेको, तपाईँ पत्रकार, तपाईँ कोही वरिष्ठ पत्रकार भैरव रिसालले भन्दै हुनुहुन्छ, 18 सालमा म चाहिँ प्रतिनिधि के अरे यो नापी अधिकृत होइन, जनगणना अधिकृतको रूपमा म चाहिँ जनगणना गर्न गएको हुँ र मेरा गणकहरूले त्यहाँ गएर गणना गरेर आएका हुन् भन्ने कुरा चाहिँ तथ्याङ्क विभागमा पनि त्यो रेकर्ड छ।
जनगणना गर्न गएको हुँ भन्नुभएको छ।
भनेपछि 60-65 वर्षदेखि हामी त्यहाँका जनतालाई निर्वाचनमा सम्मिलित गर्न सकेका छैनौँ नि त, अहिले मात्रै त होइन।
15 सालमा गऱ्यौँ,
15 सालमा भनेपछि त अहिले त 79 साल भइसक्यो।
अहिले त 79 साल भयो।
भनेपछि हामी 64 वर्षदेखि,
जनगणनाकै कुरा गर्नुहुन्छ भने पनि 18 सालमा भैरव रिसालले जनगणना मैले गरेँ, मेरा गणकहरूले गरेर आए भन्नुभयो, तर उहाँले पनि 28 सालमा पनि हामीले गऱ्यौँ भन्नु भएन।
तर त्यो उहाँले जनगणना गरेको 18 साल, 15 सालमा निर्वाचन भएको छ, 15 सालमा त भोट हाले कि हालेनन् त्यहाँका मान्छेहरूले?
18 साल निर्वाचन भएको छ होइन, त्यो त निश्चित रूपमा हाले।
त्यसपछिको 18 सालको चुनावमा
किनभने 32-35 सालसम्म पनि त्यहाँका मान्छेले चाहिँ तिरो तिरान नेपालपट्टि गरिरहेको
तर त्यो बिचमा भोट हाले कि हालेनन्
होइन। त्यसभन्दा पछाडि त हेर्नुहोस्, अब 17 सालमा पञ्चायती व्यवस्था सुरु भयो होइन, अनि 28 सालमा जनगणना भयो। 28 सालमा जनगणना भएको रेकर्ड नै छैन, भोट पनि हालेन।
भने भोट पनि हालेनन्।
तर के भने तिरो तिरान जमिनको जुन तिरो तिर्नुपर्छ नि, त्यो चाहिँ 32-35 सालसम्म पनि नेपालपट्टि तिरिराखेको भन्ने कुरा चाहिँ त्यस पछाडि तिरेको छैन,
अनि त्यो कहिलेसम्म, त्यसपछि चाहिँ त्यो पनि तिरेको छैन। भनेपछि उनीहरू भोट कता हाल्छन् त? त्यो मतदान त आफ्नो मताधिकार त प्रयोग गर्दै होला नि त, कता भारतमा हाल्छन्?
प्रयोग गर्दै हाल्छन्, भारतमा हाल्छन्।
अनि कसरी हामी सोच्न सक्छौँ कि हाम्रो भूमिका, हाम्रो देशका, हाम्रो जमिनका मान्छेहरू भारतमा भोट हाल्छन्, भारतमा तिरो तिर्छन्, भारतसँगै जोडिएका छन्, अब तिनीहरूलाई कसरी फिर्ता ल्याउने त यता?
अब उमेशजी, तपाईँलाई म एउटा चाहिँ हाम्रो चाहिँ निरीहताको कुरा गर्छु। इन्डियाका प्रधानमन्त्री 2021 को डिसेम्बर 30 तारिकमा उत्तराखण्डमा आएर चाहिँ एउटा भाषण गर्नुभयो। उहाँले के भन्नुभयो भने उनीहरूको एउटा भूतपूर्व सैनिकहरूको सङ्गठन जस्तै, तर त्यो चाहिँ सिमानामा उच्च पहाडी र हिमाली भूभागमा सडक बनाउने एउटा चाहिँ सङ्गठन छ, त्यसलाई चाहिँ उनीहरू BRO भन्छन्, बोर्डर रोड अर्गनाइजेसन होइन। त्यसले चाहिँ त्यो 74 किलोमिटर पिथौरागढदेखि लिपुलेकसम्मको जुन बाटो छ नि, हाम्रो भूमिमा पनि बनाएको, तर उता इन्डियापट्टिको पिथौरागढदेखि हुँदै लिपुलेकसम्म जुन आउँछ त्यसमा हाम्रो 22-25 किलोमिटर कति किलोमिटर पर्छ। त्यो चाहिँ सडकको विस्तार अहिले भइरहेको छ। यसले चाहिँ हाम्रा नागरिकहरूलाई, इन्डियाली जनतालाई मानसरोवर जानको निमित्त सुगमता प्रदान गर्छ, सजिलो बनाउँछ बाटो विस्तार गरेपछि भनेर उहाँले भन्नुभयो। त त्यसको लगत्तै गुजरात समिटमा हाम्रो प्रधानमन्त्री जानेवाला हुनुहुन्थ्यो, तर चाहिँ कोभिडका कारणले त्यो रद्द भएर जानु भएन। त्यसको केही समयपछि उहाँ जानुभयो, हामीलाई थाहा छ। त उहाँले त पहिलो कुरा त नेपालका प्रधानमन्त्रीले हाम्रो भूभागमा सडक बनाउने, हाम्रो भूभाग मिच्ने, हाम्रो भूभागमा सेना, आफ्नो सेना राख्ने इन्डियाली प्रधानमन्त्रीको चाहिँ लिडरसिपै देखियो क्या त्यहाँ त। किनभने जब उहाँले भाषण गर्नुभयो कि लिपुलेकमा बनेको सडक विस्तार हुनु राम्रो कुरा हो भनेर भन्नुभयो भनेदेखि त्यो त सरकारी तवरबाटै चाहिँ त्यो हाम्रो जमिन चाहिँ अतिक्रमण गरेको, कब्जा गरेको कुरालाई चाहिँ उनीहरूले चाहिँ संस्थागत रूपमै लिएर गएको कुरा देखियो।
संस्थागत रूपमा।
त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीले नरेन्द्र मोदी मेरा समकक्षीले यो कुरा सच्याएन नसच्याएसम्म, यो भुलवश मैले बोलेँ नभनुन्जेलसम्म, अझ भन्नुहुन्छ भने माफी नमागुन्जेलसम्म, ल माफी मागाउनलाई नेपालले सकेन होला, तर के भने गल्तीले बोलेछु सम्म नभनेसम्म म चाहिँ इन्डियाको भ्रमणमा जान्न भन्नु पर्थ्यो नि।
तर इन्डियाको भ्रमणमा जान्न भन्नु पर्थ्यो, त्यो उहाँले हिम्मत गर्नु भएन। केही दिन अगाडि बुद्ध जयन्तीको दिन नरेन्द्र मोदी नेपालमै आउनुभयो, यहाँ पनि भन्न सक्नु पर्थ्यो मेरा जनताले, त्यहाँका जनताले भोट हाल्न पाएनन्, तपाईँ यहीँ आउनु भएको छ, तपाईँले पहिला त्यसो बोल्नुभयो त उहाँ भन्न सक्नु भएन।
हजुर हजुर,
त्यहाँ मतदान हुन सकेन भनेर त्यो पनि त भन्न सक्नु पर्थ्यो नि। जब मत परिणाम आइरहेको छ,
त्यो पनि भन्न सक्नु पर्थ्यो। ल ल यो त एउटा
धार्मिक भ्रमण भयो
धार्मिक भ्रमण भयो, भए पनि प्रधानमन्त्री आएको हो नि त इन्डियाको, धर्मगुरु त आएको होइन। मोदी स्वयं धर्मगुरु त होइनन्।
भनेपछि यो धार्मिक भ्रमण होइन
धार्मिक भ्रमण के भने हाम्रा प्रधानमन्त्री बनारस गएकै गएनन्, त्यो धार्मिक भ्रमण हो।
गए।
त्यहाँ विश्वनाथको पूजा गरे शिवजीको। हाम्रो प्रधानमन्त्रीको चाहिँ त्यहाँ गएर चाहिँ हिन्दू धर्मको तीर्थव्रत गर्नु चाहिँ धार्मिक भ्रमण नहुने, अनि मोदीको चाहिँ बुद्ध जयन्तीको दिन आउँदैमा धार्मिक भ्रमण हुने, उनले चाहिँ पहेँलो कपडा लगाउँदैमा त्यो धार्मिक भयो, उनी चाहिँ ऊ भए।
तर उनले भने नि विश्वनाथमा जानुभयो शेरबहादुर देउबा, म यहाँ आएको छु, हाम्रो र भारतको बिचको सम्बन्ध प्रगाढ छ, भारतीय जनता र नेपाली जनताको सम्बन्ध प्रगाढ छ, म चाहिँ मेरो केही कुराहरू गौतम बुद्धसँग, भगवान् गौतम बुद्धसँग पनि मिल्छन्, हामी एकदमै नजिकका यस्तो हो।
हजुर
अब उहाँले यति बयान गर्नुभयो कि काहीँ सीमा हडप्नु भएको छ भन्ने पनि काहीँ देखिँदैन, नेपाललाई थिचोमिचो गर्नु भएको छ भन्ने पनि काहीँ देखिँदैन। उहाँ कति सम्मानित रूपमा त्यो 17 मिनटको भाषण त तपाईँले सुन्नु भएको छ नि, नेपालीमा पनि बोल्नुभयो।
सुने मैले, उहाँले नेपालीमा पनि बोल्नुभयो अलिकति अलिकति होइन। त यो होइन, यो होइन मैले बयान गरे जस्तो हो कि होइन भन्ने कुरा त उमेशजी म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु।
अनि तपाईँले बयान गरे जस्तो त होइन रहेछ नि त उहाँ।
हामीले संविधान बनायौँ, घोषणा गऱ्यौँ होइन, अनि हामी चाहिँ 72 सालको भूकम्पबाट थिलथिलो भएका थियौँ।
हो
अनि संविधान हामीले घोषणा गर्न पाउने हाम्रो नैसर्गिक अधिकार हो नेपालको।
हो,
अनि त्यसको विरुद्धमा नाकाबन्दी गरेको हामीलाई थाहा छ कि छैन? त्यो गरेको त मोदीले नै हो। के गल्ती थियो हाम्रो? हामी भूकम्पबाट पीडित भएका थियौँ, थिलथिलो भएका थियौँ, हाम्रो घर सानो थिएन, बस्ने बास थिएन, कहाँ खाउँ कहाँ लाउँ थियो, राति आकाशमा तारा गरेर बस्नुपर्ने अवस्था थियो, पानी पर्दाखेरि चाहिँ पात के अरे पिँडालुको पात ओढ्ने कि केराको पात ओढ्ने अवस्था थियो। भने त्यस्तो अवस्थामा नाकाबन्दी गरेको व्यक्ति होइन त।
तर उहाँले त्यो कसरी बोल्न सक्नुभयो त? अस्ति 17 मिनटमा त नेपालको बयान गर्नुभयो, नेपाली भाषामा बोल्नुभयो।
त्यो त उहाँको फेसको डबल स्ट्यान्डर्ड।
अनि अर्को कुरा उहाँको जोडिहाल्छु म, त्यस्तो पवित्र दिनमा आउनु भएको छ, गौतम बुद्ध नेपालमा जन्मिएको हामी गर्व गर्छौँ। उहाँले सगरमाथाको देश पनि भनेर त्यहाँ बयान गरिदिनु भयो। सगरमाथा कहिलेकाहीँ भारतको हो, भारतीय नामबाट राखिएको भनेर बोल्ने उहाँहरू नै हो, उहाँ नै होइन। जापानमा संयुक्त राष्ट्रसङ्घमा गएर बुद्ध चाहिँ भारतमा जन्मिएका हुन् भन्ने, अहिले चाहिँ उहाँ चाहिँ कसरी बोल्न सक्नुभयो कि बुद्धको बारेमा, सगरमाथाको बारेमा? अनि मोदीलाई कसरी चिन्ने नेपालीहरूले?
उहाँ त बहुरूपिया हो। तर चाहिँ के भने हामीले खुसी मान्नुपर्ने कुरा चाहिँ के भने जुन व्यक्तिले गौतम बुद्धको जन्मको विषयमा विश्वलाई नै भ्रम पार्ने कुरा गर्दै हुनुहुन्थ्यो, अहिले पछिल्लोचोटि गएको चाहिँ बुद्ध पूर्णिमाको दिन मात्रै उहाँ चाहिँ त्यहाँ आएर म बुद्धको जन्मभूमिमा आएको छु भनेर भनिसकेपछि त उहाँले पहिले गरेका कुराहरू चाहिँ उहाँले आफैले काट्नुभयो, हामीले केही भन्नै परेन, बुझ्न सकिन्छ।
पश्चाताप गर्नुभयो भन्ने बुझ्न सकिन्छ?
र त्यो चाहिँ पश्चाताप गर्नुभयो गर्नुभएन थाहा छैन, तर उहाँले आफैले आफूलाई करेक्सन गर्नुभयो, त्यति चाहिँ मान्नुपर्छ।
भने उहाँको त्यो भ्रमणको त्यो 6 घन्टा नेपालमा बिताउनु भयो नि उहाँले, त्यसको सन्देश धार्मिकता तपाईँ मान्नै मान्नु भएन।
हजुर।
तर उहाँले के भन्नुभयो भने म नेपालका धेरै ठाउँमा पहिले पनि आएर बसेको छु, नेपाल मन्दिरै मन्दिरले भरिएको देश हो, यो पवित्र भूमि हो, यो देवभूमि हो। उहाँले के मात्रै भन्न बाँकी राख्नु भएको छैन। कतिपय सुन्छौँ हामी पशुपतिमा उहाँ अर्कै भेषमा कैयौँ वर्ष पशुपतिमा पनि बस्नु भएको, नेपालका यी तपोभूमिमा उहाँले तपस्या गर्नुभएको भन्ने चर्चा पनि सुन्छौँ। उहाँले त्यो जे बयान गर्नु भने त्यो सुन्दा त राजनीति त कहीँ पनि देखेन, धार्मिक भ्रमण नै देखियो।
होइन, उहाँले भन्नुभन्दा पनि नेपालका नभनौँ, हिन्दू धर्मका ग्रन्थहरूमा नेपाल देवभूमि हो भन्ने कुरा चाहिँ लेखिएको छ, उहाँले भन्नु नै पर्दैन होइन।
तपाईँ किन स्वीकार गर्नु, तपाईँ किन मान्नु? उहाँले भनिरहनु पर्दैन।
त्यो चाहिँ कतिपय मठहरू छन् इन्डियामा, शङ्कराचार्यहरू छन् होइन, ती सबैले मानेको कुरा हो, स्वीकारेको कुरा हो, पुराणहरूमा चाहिँ वर्णित कुरा हो, महात्म्यहरूमा लेखेको कुरा हो। र उहाँले चाहिँ आफ्नो मुखले भन्नुभयो, त्यो खुसीको कुरा हो, त्यसलाई हामीले चाहिँ के ठान्नु भएन।
तर उहाँले प्रश्न भन्नुभएको छ यो मेरो राजनीतिक भ्रमण होइन, म नेपालमा आउँदा राजनीति सब बिर्सिन्छु, म नेपालमा आउँदा धर्म, धार्मिक कुरा, देवभूमि, पवित्र भूमि मात्रै मेरो मनभरि हुन्छ, दिमागभरि हुन्छ भन्नुभयो।
त्यो चाहिँ के भने नि उमेशजी, त्यो चाहिँ नेपालका प्रधानमन्त्रीले, यद्यपि नेपालका प्रधानमन्त्रीसँग त्यो हाउ छ भन्ने कुरा त हामी देखिहाल्यो त्यहीँबाटै, उहाँको हाउभाउ, उहाँ कुन रूपमा मोदीका अगाडि हाम्रो प्रधानमन्त्री कुन रूपमा प्रस्तुत हुनुभयो, उहाँ चाहिँ के खाएर आउनुभएको थियो जस्तो पो चाहिँ उहाँको चाहिँ ऊ देखियो होइन।
तपाईँले कसरी चाहिँ देखिहाल्यौँ त्यो
उहाँ ढल्न खोज्नुभयो, अनि उहाँ चाहिँ यसो हेर्दा हेर्दै चाहिँ राल पोचे जस्तो चाहिँ ऊ चाहिँ देखाउनु भयो, सङ्केतहरू देखाउनु भयो होइन। उहाँले चाहिँ शालीनतापूर्वक आफूलाई भारतीय समकक्षी समक्ष देखाउन सक्नु भएन।
के कारण
र एउटा कुरा चाहिँ हाम्रा प्रधानमन्त्री अघि हामीले भन्यौँ नि, तपाईँ चाहिँ कालापानीमा चुनाव हामीले गर्न सकेनौँ, तपाईँले जान दिनु भएन भन्ने कुरा त त्यसलाई एकछिनलाई त गौण पो मानौँ हामी। तर जुन भैरवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो त आफ्नो ठाउँमा छ कि मैले भन्न खोजेको कुरा चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा पश्चिमतिरबाट हवाईजहाज चाहिँ प्रवेश गर्ने मार्ग, हवाई मार्ग, हवाई रुट नेपालले मागिरहेको थियो भारतसँग, अहिलेसम्म दिएको छैन।
किन ओर्लेनन् मोदी? रुट, हवाई रुट भारतसँग।
र मोदीले चाहिँ म यहाँ धार्मिक हिसाबले मात्रै आएको हुँ भन्नुको अर्थ चाहिँ हवाई रुट पनि नमाग, कुरा नगर, कालापानीको कुरा पनि नगर, मैले विगतमा के गरेँ त्यो पनि कुरा नगर, आज चाहिँ बुद्ध पूर्णिमाको दिन हो, शान्तिको कुरा गर। उहाँ नरेन्द्र मोदीले गर्न खोजेको कुरा के भने यद्यपि नेपालको धार्मिक पर्यटनलाई अभिवृद्धि गर्नुको निमित्त नरेन्द्र मोदी चाहिँ भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको हेलिकप्टर अवतरण नभए पनि, लुम्बिनीकै छेउमा उहाँको हेलिकप्टर अवतरण गरे तापनि त्यसले चाहिँ अब विश्वका ठुला नेताहरूमा मोदीको नाम त आउँछ होइन। त्यो कारणले मोदी चाहिँ गौतम बुद्ध जन्मेको ठाउँमा गए भन्ने कुराको सन्देश चाहिँ बुद्ध धर्मावलम्बीहरूमा विश्वका होइन गयो, त्यो त गयो, हामीले मान्नुपर्छ क्या।
नजाओस्।
उनको उद्देश्य त के हो भनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चिनले बनाएको, त्यो चिनप्रतिको आक्रोश भन्दा पनि नेपालप्रतिकै आक्रोश हो। हाम्रो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि 6-7 किलोमिटर गोरखपुरमा चाहिँ उसको चाहिँ नौसैनिक भन्न आयो सैनिक क्याम्प छ, उहाँ चाहिँ विभिन्न किसिमका चाहिँ हवाईजहाजहरूको अवतरण गर्ने बारी होइन।
कुशीनगर 10 किलोमिटर पारी
त्यो चाहिँ सुरक्षाको चासोको विषय हो होइन। त्यो सुरक्षा चासोको सम्बोधन नेपालले गरेन। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जिम्मा हामीलाई दिनुपर्थ्यो। मैले इन्डियाली सञ्चार माध्यममा के पनि सुने भने नेपाल चाहिँ हिन्दू धर्मावलम्बीहरूको मुलुक हो र इन्डिया पनि हिन्दू धर्मप्रति बढी नै आस्था भएको मुलुक हो, हिन्दुस्तान हो। त्यस कारणले त्यो कारणले मात्रै होइन भनेदेखि चाहिँ त्यहाँ चाइनालाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन दिँदाखेरि चाहिँ नेपाल विरुद्ध इन्डियाले सर्जिकल स्ट्राइक गर्नुपर्छ पर्थ्यो सम्म पनि कुरा आयो। तर तपाईँलाई मैले भने हाम्रा प्रधानमन्त्रीले हवाई रुटको त कुरै गर्न सक्नु भएन होइन। त्यस कारणले अब तपाईँले भनेको प्रश्नमा म आउँछु। तपाईँले भन्नुभयो उनी किन आए त भन्दा उनी आए विश्वलाई इन्डिया चाहिँ शान्तिको पक्षमा छ, जस्तो रुस युक्रेन लडाइँ छ, अमेरिका र रुसको बिचमा पनि एक किसिमको अहिले पछिल्लोचोटि चाहिँ शीत किसिमको चाहिँ सङ्घर्ष जस्तो भइरहेछ र नाटो र चाहिँ रुसको बिचमा पनि त्यस्तै किसिमको चाहिँ सङ्घर्ष द्वन्द्व छ र चाहिँ चिन र इन्डियाको बिचमै पनि अब त्यो किसिमको द्वन्द्व छ, पाकिस्तान र इन्डियाको बिचको द्वन्द्व जग्गा जाहेर छ, काश्मीरमा इन्डियाले के गरेको छ त्यो जग्गा जाहेर छ, उसले मानवाधिकारको हनन कसरी गरेको छ के अरे उसमा आफूले अकुपाई गरेको काश्मीरमा त्यो जग्गा जाहेर छ।
युद्ध चलिरहेछ,
त यो कुरालाई चाहिँ डेभिएट गर्न, यो कुरालाई चाहिँ पन्साएर आफूलाई चाहिँ शान्तिको दूत बनाउनको निमित्त उनी चाहिँ लुम्बिनीमा आएका हुन्, बुद्ध जयन्तीको दिन लुम्बिनीमा आएका हुन्।
बुद्ध जयन्तीको दिन लुम्बिनीमा आए। अब त्यो आए, अघि छिस्स भन्नुभएको छ तपाईँले, तर त्यही दिन प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध विमानस्थलको उद्घाटन गरेका छन्।
हजुर।
केही दिन अगाडि भारतको विमान ट्रायलका लागि त्यहाँ ओर्लिएको छ। मोदी त्यही विमानस्थलमा भारतीय विमानबाट ओर्लिन्छन् भन्ने धेरैले अपेक्षा गरेका थिए, त्यो पनि उनी ओर्लिएनन्। उनी जुन हेलिकप्टरमा आए त्यो पनि त्यो विमानस्थलमा ओर्लिएनन्, लुम्बिनीदेखि नजिकै कतै ओर्लिए। यो चाहिँ के हो? त्यो विमानस्थल मोदीले किन प्रयोग गर्न चाहेनन्? हेलिकप्टरमा पनि किन त्यहाँ ल्यान्ड भएनन्, अन्तै भए? के सन्देश दिन खोजे उनीहरूले?
त्यही त मैले तपाईँलाई भर्खरै भने, नेपालप्रतिको असन्तुष्टि र चिनलाई पनि एक किसिमको चाहिँ चेतावनी जस्तै पनि भनौँ न, चेतावनी जस्तै नेपाल र इन्डिया बिचको सिमानामा अब आइन्दा तैँले काम नगर्नु।
त्यो हो। तर एउटा स्मरण गराउँ है, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा राजा वीरेन्द्रको समयमा पश्चिमतिर हाइवे बनाउँदा चिनले टेन्डर पाइसकेपछि त्यसै गरी भारतले विरोध गर्दा चिनबाट फिर्ता ल्याएर भारतलाई दिएको कुरा त तपाईँ हामीलाई थाहा छ नि त।
हजुर। स्पष्ट रूपमा थाहा छ, यो पनि यही
त्यही हो यो पनि। टेन्डर भारतलाई किन दिएन, भारतलाई किन बनाउन दिएन भन्ने हो।
हो।
तर कतिपयले के भन्छन् भने काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत पुग्न समय लाग्छ, चाहे त्यो फेक करेन्सीको कुरा होस्, चाहे टेरोरिजमसँग आतङ्कवादीसँग सम्बन्धित कुरा होस्, भारतलाई थ्रेट छ नि यो दुइटै कुराबाट। त्यो थ्रेट चाहिँ काठमाडौँको विमानस्थलबाट भारत पुग्न त समय लाग्छ, तर लुम्बिनीबाट जम्मा 10 किलोमिटर पारी छ भारत। कुनै फेक करेन्सीका कुरा होस् अथवा आतङ्कवादसँग सम्बन्धित कुरा होस्, भारतमाथिको थ्रेटको कुरा होस्, त्यो एकदमै बढी भएको हुनाले भारतले त्यो अस्वीकार गर्यो। त्यो उद्घाटनको दिन अल जजिराको चाहिँ अझ भन्यो भने गल्फ कन्ट्रीको विमान चाहिँ त्यहाँ आएको छ।
आएको छ।
सबैभन्दा बढी भारतले खतरा गल्फ कन्ट्रीबाटै हुन्छ, यो पनि प्रश्न छ। त्यसकारण आफ्नो सेक्युरिटी थ्रेट चाहिँ खतरा भइसकेपछि भारतले यो कुरा चाहिँ स्वीकार गरेन, मोदी त्यहाँ आएनन्, यो तपाईँले भनेको जस्तो रुट पर्मिट दिएनन् भन्ने कुरा पनि त छ नि। त्यो आफ्नो सेक्युरिटीको त सबैले ध्यान दिन्छ। जसरी तिब्बतमा सेन्सिटिभ कुरा हुँदा चीन सशङ्कित हुन्छ, भारत सशङ्कित हुनु स्वाभाविकै होइन मैले भने हिसाबले।
त्यो तपाईँले भन्नुभएको कुरा सही छ, भारत आशंकित हुनु अन्यथा मान्न मिल्दैन। तर के भने त्यही भारतले मुस्ताङमा गएर चाहिँ पुस्तकालय बनाउने नाममा त्यहाँको चाहिँ पुराना मठहरू, धार्मिक दृष्टिकोणले पुराना भइसकेका चाहिँ बुद्ध धर्मसँग सम्बन्धित कुराहरूमा चाहिँ पुनर्निर्माण गर्छु भनेर चाहिँ पैसा लगानी गरेर आफूले काम गर्ने। मुस्ताङ त चिनसँग जोडिएको जिल्ला हो नि त हाम्रो, त्यहाँ चाहिँ उसले पाउने, उसले गर्न हुने, अनि भैरवामा चाहिँ चिनले गर्न नमिल्ने। त्यो त नौसैनिक अड्डा त होइन नि त, सैनिक क्याम्प त होइन नि,
तर सबैभन्दा बढी खतरनाक त हुनसक्छ नि त विमानस्थलमा जे पनि हुनसक्छ, त्यो डोमेस्टिक होइन, त्यो चाहिँ इन्टरनेसनल हो।
डोमेस्टिक होइन, इन्टरनेसनल हो।
त्यहाँ त विभिन्न थरीका मान्छे, विभिन्न थरीका समूहहरूको आवजावत हुनसक्छ र जम्मा 10 किलोमिटर पारी छ।
हेर्नुहोस् उमेशजी, सार्वभौम सत्ता र भौगोलिक अखण्डता ठुल्ठुला मुलुक र साना साना मुलुकको पनि उस्तै हो, समान हो। खालि कुरा के भने गाउँमा सामन्तको चाहिँ हालीमुहाली ठुलो हुन्छ, कमजोरको दबिएर बसेको हुन्छ।
हामी त्यही अवस्थामा छौँ।
त तपाईँले अहिले के कुरा भन्नुभयो भने मैले पनि भने सेक्युरिटीको कुरा मैले पनि उठाएँ, उनीहरूले चाहिँ सेक्युरिटी थ्रेट ठान्यो त्यस्तो हाम्रो चाहिँ विमानस्थलबाट भन्ने कुरा। तर हाम्रो विमानस्थलबाट गोरखपुर 8-10 किलोमिटर छ र सुरक्षा थ्रेट छ भने त्यहाँ पनि त उसको चाहिँ सैनिक अभ्यास गर्ने ठाउँ छ नि त, बेस क्याम्प छ नि त सैनिकहरूको। अनि त्यहाँबाट नेपालमा चाहिँ सुरक्षा थ्रेट छैन, ऊ चाहिँ ठुलो, उसको चाहिँ सुरक्षा थ्रेट हुने, अनि हाम्रो चाहिँ सुरक्षै छैन, त्यो त बराबरको कुरा हो। अनि तपाईँलाई म अर्को कुरा भन्छु, कुशीनगर त झन् नजिक छ। गौतम बुद्ध विमानस्थलको निर्माण सुरु भएपछि हतार हतार इन्डियाले कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल बनाएर उद्घाटन गरिवरी अस्ति भर्खर चाहिँ मोदी पनि त्यहीँ आए पहिले, अनि त्यहाँबाट हेलिकप्टरबाट चाहिँ आएका हुन्।
भनेपछि यसलाई अर्को अर्थमा जस्तो भारतले त बाध्यतावश लुम्बिनी नेपालमा पर्छ, गौतम बुद्ध लुम्बिनीमा जन्मेका हुन् नेपालमा भनेर त्यो बाध्यतावश स्वीकारेको जस्तो देखिन्छ क्या भारतले। भित्र त बाट स्वतःस्फूर्त स्वीकार गरेको देखिँदैन, किनभने कुशीनगरमा त्यस्तै लुम्बिनी बनाएको छ, त्यस्तै गौतम बुद्धको जन्मेको उता हो भनेर ऊ प्रचार गरिरहेछ। काहीँ कतै लुम्बिनीको विमानस्थललाई भारतले मान्यता दियो अथवा भारतले त्यो स्वीकार्यो अथवा नरेन्द्र मोदी त्यहाँ आयो भने नेपालमा पर्यटकको सङ्ख्या बढ्छ, बुद्ध लुम्बिनीमा बनेका जन्मेका हुन् भन्ने कुरा विश्वव्यापी अझ छरिन्छ र विश्वका मान्छे नेपालमा आउँछन्, पर्यटनको विकास हुन्छ। यो किन हुन दिने भनेर त्यो षड्यन्त्र पनि बुनिया हुनसक्छ सेक्युरिटी थ्रेट सँगसँगै
अब उनी चाहिँ गौतम बुद्ध विमानस्थलमा नउत्रिँदैमा चाहिँ त्यति ठुलो अन्तर परेको छैन, जबकि उनी एउटा दक्षिण एसियाका पनि नेता हुन् र विश्वमा चाहिँ ठुल्ठुला नेताको गन्तीमा उनी पनि पर्छन्।
पर्छन्।
त्यो हिसाबले मोदी चाहिँ लुम्बिनीमा गए भन्ने कुराको सन्देश चाहिँ त्यो लुक्दैन, किनभने इन्डियन सञ्चार माध्यमबाट पनि त्यो गइसक्यो।
जस्तो मोदी मुक्तिनाथमा जाँदा अहिले भारतीय पर्यटकहरूको त्यहाँ लाइन देखिन्छ क्या, त्यसरी पर्यटक बढेका छन्, त्यो नेपालका लागि फाइदै हो। मोदी लुम्बिनीमा आउँदा त्यसै गरी पर्यटक बढ्यो भने त नेपाललाई फाइदा हो
त्यही त, त्यो चाहिँ ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले के भनेको छ भने मोदीको लुम्बिनी आगमन यद्यपि उनले नेपाल विरुद्ध गरेका पापहरू, जघन्य अपराधहरू पनि भनेको छु मैले, होइन, किनभने हामीलाई नाकाबन्दी गर्नु, एउटा मान्छे चाहिँ लङ्गडो भएर बसिरहेको छ, उसलाई फेरि हात पनि भाँचिदिनु कुन मानवता हो र, होइन? तैपनि उनी आए र हाम्रो धार्मिक पर्यटनमा अभिवृद्धि हुने कुरा देखिन्छ भनेर भनिएको छ।
देखियो।
र मैले तपाईँलाई अघि पनि भने, मोदी चाहिँ विश्वलाई म मानवता प्रेमी, शान्ति प्रेमी, अहिंसाको पुजारी हुँ भन्ने कुराको सन्देश चाहिँ दिनको निमित्त उनी आए,
सफल भए।
होइन? सफल असफल भन्ने कुरा त उनको चरित्र के हो,
चरित्र चाहिँ के हो त?
होइन? उनले आफ्नै देशमा यद्यपि सङ्ख्या ठुलो छ इन्डियामा मुसलमानको सङ्ख्या, त्यत्रो करोडौँ करोडको जनसङ्ख्यामाथि त उनीहरूले गरेको चाहिँ दमन, उनीहरूलाई दबाउन खोजेको कुरा संसारको अगाडि लुकेको छैन। काश्मीरमा के छ भन्ने कुरा, इन्डिया अकुपाइड काश्मीरमा इन्डियाले कतिसम्म जघन्य अपराध गरेको छ भन्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरूले वाच गरिरहेकै कुरा हुन्। स्वयं बाइडेनले, अमेरिकी राष्ट्रपति जो चुनावको चाहिँ प्रचारमा थिए। उनले चाहिँ हामी चुनावमा विजयी भयौँ भने हामी काश्मीरको मानवाधिकारको मुद्दा उठाउँछौँ भन्थे। यद्यपि अब व्यापारिक सम्बन्ध हुन्छ ठुल्ठुला मुलुकहरूको त, अनि इन्डियामा अल्पसङ्ख्यक धर्मको हिसाबले पनि अनि आदिवासीहरू उनीहरूको मागका विषयमा जुन किसिमको चाहिँ दमन गरिएको छ त्यो त विश्वले देखिरहेको छ नि त। तर के हुँदो रहेछ भने अब यो लेखनाथ पौडेलको एउटा कविता छ, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत। अब ठुल्ठुलाले चाहिँ नराम्रो काम गरे पनि अब रुसले बम विस्फोट कसरी गर्यो त युक्रेनमाथि?
राम्रै मान्नुपर्ने।
गरेको गरे गर्यो। अब यहाँ चिनले गरोस् वा भारतले, त्यो गरेको गरे हुन्छ। अमेरिकाले चाहिँ नागासाकीमा र हिरोसिमामा बम खसाल्यो, गरेको गरे भयो। अब जापान र अमेरिकाको सम्बन्ध राम्रै छ, अझ घनीभूत छ
भनेपछि हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य के देख्नुभयो त? भारतले असहयोग गर्दा अथवा रुट पर्मिट नदिँदा के हुन्छ त्यो? अब
होइन। उसले रुट नदिँदैमा त्यहाँ विमानै नआउने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ उडानहरू नआउने भए त अल जजिराको विमानै आउने थिएन होइन। अब तपाईँले अघि भन्नुभयो गल्फ कन्ट्रीहरूबाट अरू अरू मुलुकका पनि विमानहरू आउने कुरा आइसकेको छ होइन। तर के भने सजिलो हुन्थ्यो
भारतले दिएको भए त्यो सधैँ किन, चाहे शान्ति क्षेत्रको विषयमा होस्, चाहे विमानस्थलको विषयमा होस्, चाहे हाइवे बनाउँदा किन सधैँ अब्सट्याकल बन्छ, सधैँ अवरोध किन बन्छ भारत हाम्रो?
भारतले दिएको भए। एउटा कुरा उमेशजी, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भने यद्यपि कतिपय मान्छेहरू जो इन्डिया परस्त छन् उनीहरू चाहिँ एन्टी इन्डियन फिलिङ दिने कुरा मात्रै भन्छन्, तर म तपाईँलाई एउटा कुरा के भन्छु भने इन्डिया जहिले पनि नेपालमा राजनीतिक रूपमा नेपाल अस्थिर भइराखोस् र आर्थिक रूपमा नेपाल कमजोर, जर्जर र गरिब भइराखोस्, त्यो उसको उद्देश्य हो। किनभने उसलाई चाहिँ सस्तोमा कुल्ली दरबान चाहिएको छ। त्यहाँ हाम्रा चाहिँ तपाईँ हेर्नुहोस् त, चुनावको मुखमा पश्चिमतिरबाट कति मान्छेहरू चाहिँ लाखौँ मान्छे, हजारौँ मान्छे वनवास क्रस गरेर गए हाम्रा मान्छेहरू, एक छाक खानाको निमित्त, एक दरो लाउनुको निमित्त। अनि भारतीय गोर्खा सेनामा हाम्रा जवानहरू जान्छन्, भर्ना हुन्छन्, रगत बगाउँछन्, उनीहरूको देश बचाउँछन्, त्यो पनि खानाको निमित्त हो। सम्पन्न भएदेखि इन्डियामा चाहिँ सेनामा भर्ना भएर कोही पनि रगत बगाउँदैन। तर उसले त्यो त्यति बेला मात्रै पाउँछ जबसम्म नेपाल गरिब रहिरहन्छ। तपाईँलाई म अस्ति भर्खरको एउटा उदाहरण दिन्छु। तपाईँले अघि प्रस्तावनामा भन्दै हुनुहुन्थ्यो भूमिकामा कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ यता घरेलु विमान भनौँ न, विमानस्थल भनौँ न, डोमेस्टिक फ्लाइट गर्ने ठाउँमा चाहिँ एउटा अननोन नम्बरबाट चाहिँ फोन आयो।
डोमेस्टिक बम राखिएको
अनि त्यो चाहिँ के भनियो भने यहाँ 7-8वटा चाहिँ बम राखिएका छन्, त्यो चाहिँ श्रृङ्खलाबद्ध रूपमा विस्फोट हुन्छन् भने सारा मान्छे जुन प्लेनमा चढेका थिए त्यसलाई पनि उतारियो, सब खानतलासी गरियो, केही पनि फेला परेन। र पछि चाहिँ के थाहा भयो भने यो चाहिँ पाकिस्तानी नम्बर हो भनेर थाहा भयो होइन। तर त्यो पाकिस्तानी नम्बर चलाउने व्यक्ति को हो त? किनभने अहिले प्रविधिको विकास यसरी भएको छ कि तपाईँ हामी अहिले जहाँ छौँ यहाँबाट चाहिँ ब्रिटेनको नम्बर प्रयोग गरेर पनि यहीँ काठमाडौँमा फोन गर्न सकिन्छ। त्यो कसले गर्यो? म चाहिँ सोझो हिसाबमा भन्छु त्यो इन्डियाले गर्यो। किन गर्यो? त्यसको पनि मसँग उत्तर छ। किन गर्यो भने नेपालमा विदेशी मुद्राको सञ्चित गत वर्षको तुलनामा कम छ, घट्दै गइरहेको छ।
कम छ,
र त्यो सञ्चित बढाउने उपाय भनेको के भने विप्रेषण, हामी रेमिट्यान्स भन्छौँ, बाहिरबाट हाम्रो नेपाली दाजुभाइले पठाउने पैसा।
रेमिट्यान्स
अर्को चाहिँ मित्र राष्ट्रहरूले दिने सहयोग, जस्तो अब अस्ति अमेरिकाले चाहिँ एमसिसी भन्दा पछाडि पनि त सहयोग गर्यो होइन, त्यो त डलरमा आउने कुरा हो।
एमसिसी सहयोग गर्यो,
अनि अर्को चाहिँ भनेको के भने टुरिज्म। किनभने नेपालमा कोभिडले त्यति धेरै ठुलो आघात पुर्याउन नसकेको, सुधार भएको अवस्थामा विश्वका मान्छेहरू चाहिँ नेपालको सुन्दरताबाट मोहित भएर नेपाल भ्रमण गर्न आउने कुरा निश्चित रूपमा हुन्छ नै, भइरहेकै कुरा हो। तर के भने हाम्रो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै एक साइडमा हाम्रो चाहिँ घरेलु विमानस्थल अथवा डोमेस्टिक विमानस्थल हामी जुन छ भन्छौँ नि, त्यो त बारेर त राखेको छैन, एउटै हो होइन। कतिपय अवस्थामा रनवे पनि प्रयोग गरिरहेको हुन्छ डोमेस्टिक फ्लाइटमा पनि। त त्यहाँ बम विस्फोट हुन लाग्यो भनेपछि अब त्यो त अन्तर्राष्ट्रिय समाचार बन्यो, ऊ नेपालमा जानु हुँदैन, त्यहाँ त बम विस्फोट हुन रहेछ, त्यहाँ त पाकिस्तानलाई अब के छ भने अन्तर्राष्ट्रिय रूपमा इन्डियाले पाकिस्तानलाई चाहिँ एउटा आतङ्ककारी राष्ट्रको रूपमा बदनाम गरेको छ। यद्यपि आतङ्कको निर्यात गर्ने मुलुक इन्डिया पनि हो, त्यो कुरा चाहिँ जगजाहेर छ। उसले श्रीलङ्कामा के गर्यो, उसले अहिले पाकिस्तान अन्तर्गत पाकिस्तानको अभिन्न अङ्ग बलुचिस्तानमा के गरिरहेछ, उसले गोवा लिँदाखेरि चाहिँ सेना पठाएर लियो, त्यो त जगजाहेर छ। त्यस कारणले नेपाललाई कमजोर पार्नलाई जे जे उपायहरू हुन सक्छन् त्यो गर्नलाई इन्डिया अलिकति पनि पछाडि हट्दैन। त्यस कारणले तपाईँ
भनेपछि त्यो बम विस्फोटको हल्ला चलाउने इन्डिया नै हो नेपाललाई कमजोर पार्ने।
इन्डिया नै हो।
त्यो तपाईँसँग के तथ्य प्रमाणहरू केही छ?
होइन भने होइन तथ्य प्रमाणको कुरा नगरौँ, होइन भनेदेखि यदि त्यो पाकिस्तानी नम्बरबाट आएको थियो भने त्यो व्यक्ति पक्राउ परिसक्थ्यो अहिलेसम्म। इन्डियाले त्यसलाई विश्वका अगाडि देखाइसक्थ्यो, यो नम्बरबाट यो पाकिस्तानी यो नागरिकले फोन गरेको भनेर। त्यसो आफै संलग्न छ, त्यस कारणले त्यो गुपचुप राखियो।
भने आफै संलग्न छ, त्यसकारण गुपचुप राख्यो। नेपालमाथि यो हद यो विधिको षड्यन्त्र छ।
हामी के भन्छौँ भने याद कुरा, तपाईँ खालि एन्टी इन्डियन कुरा गर्नुहुन्छ, हो हामी कमजोर छौँ, किनभने उसले हाम्रो कमजोरीकै फाइदा उठाएको हो, किनभने हामी उसँग मालिक मालिकको सम्बन्ध राख्न सक्दैनौँ।
तर मोदीले अब आएर लरक्क पारेको छ, चिप्लो घस्या छ, अनि हामी त फेरि ताली पड्काएर बसेका छौँ त मोदीको भाषणमा त।
म यो विषयमा तपाईँलाई एउटा चिनको सरकारी मुखपत्र ग्लोबल टाइम्समा छापिएको एउटा लेख, म चिनिया लेखकको नाम चाहिँ मैले बिर्सेँ, त्यहाँ के भनेको छ भने यो नाकाबन्दीको बेलाको कुरा हो। नाकाबन्दीको बेलामा हामीलाई सबभन्दा ठुलो समस्या परेको भनेको इन्धनको थियो र अनुदानका रूपमा चिनले हामीलाई कति 14-15 लाख लिटर चाहिँ पेट्रोलको सहयोग पनि गर्यो। यद्यपि त्यो साह्रै नगण्य हो, यद्यपि एकदमै नभएको बेलामा त्यति पाउनु पनि ठुलै कुरा मानियो।
हजुर,
अनि त्यो लेखमा के भनेको छ भने त्यति बेला हामीले चिनतिर मुख ताकेको पनि हो इन्डियाको ज्यादती देखेर, र त्यसमा लेखिएको छ नेपाल ज्यादै अप्ठ्यारोमा पऱ्यो, इन्डियाले अप्ठ्यारोमा पार्यो भने हामीतिर मुख ताक्छ, हामी सहयोग पनि गर्छौँ, तर त्यो सहयोग गरेको देखेर नेपाल चिनतिर ढल्किन लाग्यो भन्ने लागेपछि इन्डियाले फेरि नेपालको पछाडिपट्टि पिठ्युमा ढाप मार्छ, भाइ किन रिसाएको भनेर भन्छ। अनि ढाप मार्ने बित्तिकै भाइ तिमी किन रिसाएको भनेर भन्ने बित्तिकै नेपाल मक्ख पर्छ र हामीतिर पिठ्यौँ फर्काएर फेरि इन्डियातिर लाग्छ।
नेपाल मक्ख पर्छ,
त मोदीले हाम्रो ढाप मारेको हुन्।
ढ्याप पारे हुन्, अहिले आएर ढ्याप पारे हो
अनि एउटा कुरा उमेशजी नबुझेको चाहिँ हाम्रो जमिन कब्जा गर्ने र सेना राख्ने इन्डिया, नेपाली सेनाको दार्चुलामा रहेको ब्यारेकमाथि उसको सैनिक हेलिकप्टर उडाउने इन्डिया, हाम्रो जमिनमा सडक बनाएर चाहिँ हाम्रो भूमि भनेर दाबी गर्ने इन्डिया, हाम्रो तराईमा चाहिँ बाँध बाँधेर चाहिँ हाम्रो जमिन डुबाउने इन्डिया, हाम्रो सिमानाका पिलरहरू भत्काएर चाहिँ नेपालतिर पिलर सार्ने काम गर्ने इन्डिया, अनि हाम्रा किसानको चाहिँ पाकिरहेको बाली काटेर लैजाने अब इन्डियाकै सुरक्षा निकायको सहयोगमा त्यो काम हुन्छ, त्यो इन्डिया।
इन्डिया।
अनि हामीले चाहिँ संविधान बनाउँदाखेरि यो चाहिँ संविधान समावेशी भएन, तराईवासीका विरुद्धमा चाहिँ आएको संविधान हो भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ लबिङ गर्दै हिँड्ने मोदी स्वयं इन्डिया। अनि हाम्रो जमिनलाई उसले चाहिँ आफ्नो नक्सामा राख्ने त्यो इन्डिया। अनि हामीले हाम्रो जमिन राख्दाखेरि चाहिँ एकपक्षीय रूपमा राखिस् भनेर चाहिँ हामीलाई आरोप लगाउने पनि इन्डिया। अनि सम्बन्ध सुधार गर्नुपर्ने चाहिँ नेपालले। अनि उसले चाहिँ राजनीतिक रूपको भ्रमण होइन भने पनि अरुण चौथोमा किन सम्झौता भयो?
पश्चिम सेतीको पनि कुरा थियो नि,
पश्चिम सेतीको पनि कुरा थियो, त्यो चाहिँ अब अलिकति त्यस्तै किसिमको प्रक्रिया
शेरबहादुरले आफ्नै गृह जिल्लामा पुगेर पश्चिम सेती भारतसँग सम्झौता गर्छु, यदि चीनले बनायो भने भारतले बिजुली किन्दैन भनेर बोले त तपाईँले पनि सुन्नु भएको छ।
सुने मैले, त्यो कुरामा आंशिक सत्यता पनि छ। तर कुरा के भने नेपाल र चिनको बिचमा पनि त बिजुली आदान प्रदानको सम्झौता त भइसकेको छ।
तिब्बतलाई चाहिँ बिजुलीको खाँचो छ भने ट्रान्समिसन लाइन तिब्बततिर पनि विस्तार गरेर चिनतिर पनि निर्यात गर्न सकिन्छ नि त।
त्यतातिर हाम्रो ध्यान छैन
त्यतातिर हाम्रो ध्यान छैन, किनभने चीन नेपालको जलस्रोतमा प्रवेश नगरोस्, प्रवेश त गरिसकेको छ, तर उसले अब चाहिँ केही गर्न नपाओस् भन्ने चाहिँ इन्डो अमेरिकन, भारत मात्रै होइन,
भन्ने भारतको मनसाय भनेपछि
चिनिया उपस्थिति नेपालमा, चिनिया उपस्थिति इन्डियालाई पनि सही छैन, अमेरिकालाई पनि सही छैन, दुवैलाई टाउको दुखाइको विषय।
टाउको दुखाइ छ। अब जुन अरुण फोर्थको कुरा, चौथो अरुण चौथोको कुरा गर्नु, त्यो किन गरियो?
चौथो, हजुर,
त्यो
अब
अरुण थर्ड त हामीले ल्याएर खोसेर दियौँ, फेरि अरुण चौथो पनि भारतसँगै किन गर्यौँ?
दिउँ किन गरियो यो प्रश्न महत्त्वपूर्ण छ। हामी अहिले भर्खर के भन्दै थियौँ भने भैरवमा विमानस्थल बनाउँदाखेरि चाहिँ चिनलाई दिइयो, इन्डियालाई चाहिँ सेक्युरिटी थ्रेट भयो, अनि चिनको सिमानामा रहेको अरुण तेस्रो पनि दियो, अब चौथो पनि दिइँदैछ। त्यो चाहिँ सुरक्षा, त्यो चाहिँ चिनलाई थ्रेट हुँदैन।
त्यो चिनलाई थ्रेट हुँदैन?
यो पक्षतिर त हाम्रो ध्यानै गएको छैन, किनभने इन्डियाले चाहिँ जे गरे पनि नेपाल चिनको सिमानामा इन्डियाले प्रवेश गरेर जे गर्न पनि पाउने, उसका चाहिँ खाली सिसी पुरानो कागज खोज्दै हिँड्नेहरू पनि जासुसी गर्दै जाने, सगरमाथासम्म पुग्दाखेरि केही पनि फरक नपर्ने। अनि हाम्रा मान्छे पत्रकार, तपाईँलाई थाहा होला, वीरगन्जमा गएर तपाईँ इन्डियापट्टि फर्केर चाहिँ फोटो खिच्नुभयो भने तपाईँको क्यामेरा खोज्न आउँछ। तपाईँ बनवासा पारी गएर चाहिँ त्यहाँ शारदा नगरमा चाहिँ क्यामेरा निकाल्नुभयो, क्यामेरा के अरे मोबाइलको क्यामेरा चाहिँ ले फोटो खिच्न खोज्नुभयो भने तपाईँको चाहिँ खोसिन्छ, त्यसमा त्यो डिलिट गर्नु खोज्छ।
भने यदि लघुतावास भएर हामी बाँचिरहेछौँ, यो लघुतावास गर्नुपर्ने हुनुपर्ने कारण चाहिँ के त?
यो चाहिँ के भने हेपाइको श्रृङ्खला भयो उमेशजी। कस्तो भने तपाईँ र मेरो बिचमा चाहिँ सम्बन्ध छ, तर चाहिँ तपाईँले मलाई हेप्नुभयो भने तपाईँले चाहिँ नाजायज ढङ्गले मलाई हेप्नु भएको छ भने मैले त्यसमा प्रश्न उठाएँ भने तपाईँले अर्को पटक हेप्नलाई तपाईँ अलिकति हिचकिचाउनुहुन्छ, किनभने यसले पहिलो पटक नै मैले चाहिँ यसलाई दबाउन खोज्दाखेरि यसले चाहिँ प्रतिरोध गरेको थियो भन्ने तपाईँलाई पर्छ।
भने निरन्तर दब्दै आउनुको कारण
निरन्तर दबिँदै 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 आएको हुँदा हामीसँग त्यो साहस नै गुमेर गइसक्यो क्या, इम्युनिटी पावर नै छैन हामीसँग, खालि निरीहता।
इम्युनिटी पावर नै छैन हामीसँग। भनेपछि अब यस्तो मुडो भएर कहिलेसम्म हामी रहन्छौँ? अब यसको के छ त विकल्प? भारतसँग आँखा जुदाएर कुरा गर्ने, भारतसँग आँखा जुदाएर ट्याकल गर्ने त्यस्तो नेतृत्व पनि हामीले पाउन्नौँ।
हजुर,
सधैँभरि यस्तै हो। अब हामी
खै स्थानीय निर्वाचन भयो, मत परिणाम आइरहेछ, पुरानै शक्तिहरूको चाहिँ पुनर्स्थापना के भन्ने उनीहरू नै स्थापित हुने अनुमोदित भइरहेछन् होइन।
उनीहरू नै अनुमोदित भइरहेछन्,
अनि यसले चाहिँ के भने जनतालाई देखाउ त नयाँ नयाँ भन्छौ नि, खै त तिमीहरूका चाहिँ नयाँले के गरे त? खालि एउटा अपवादका रूपमा काठमाडौँमा बालेन शाहको अग्रता, त्यो पनि चाहिँ अब करिब 1.5 लाखभन्दा बढीको जुन मत सङ्ख्या छ त्यसमा त्यही करिब करिब 20-30 हजार मात्रै पुगेको छ, त्यसमा उनको अग्रता यद्यपि अहिले चाहिँ
तर धनगढीमा पनि स्वतन्त्र उम्मेदवार अगाडि छन्।
सबैका निमित्त उत्साहप्रद छ होइन। अनि तर के भने यसै हुन्छ भन्न सकिँदैन, किनभने मत सङ्ख्या गन्न चाहिँ धेरै बाँकी छ, अरू मत गन्न।
भनेपछि यिनै दल अनुमोदित भएर आउनु अझै लघुतावास हुनु हो भारतको अगाडि। हामी
एउटा कुरा नि, अघि चाहिँ अनौपचारिक रूपमा कुरा हुँदा तपाईँले एउटा कुरा बडो महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, बालेन शाह चाहिँ मेयरमा जित्दै जाने, तर जुन वडामा वडा अध्यक्षको चाहिँ घोषणा भइसक्यो त्यहाँ चाहिँ पार्टीले जित्ने, यो किन भएको त होइन?
भोट चाहिँ यो किन भएको?
अब यसले एउटा गम्भीर संशय पैदा गरेको छ।
गम्भीर संशय पैदा गरेछ।
र एउटा कुरा चाहिँ के भने बालेन शाह एक्लै उठेका छन्, यद्यपि निर्वाचन आयोगको गल्ती भन्ने कि अथवा त्यो चाहिँ अब जिल्ला जिल्लामा मतपत्र चाहिँ छुट्टा छुट्टै छाप्ने कुरा भएन होला। अब लौरो चाहिँ देशभरि नै चुनाव चिन्हको रूपमा गएको रहेछ, अनि बाहिर त लौरो कहीँ पनि उठाएको छैन, तर बाहिर पनि लौरोको पक्षमा मत आयो भन्ने कुरा आएको छ क्या।
यसले के सङ्केत गर्छ? बालेन शाह जस्तो नानीमैया दाहाल त तपाईँलाई पनि थाहा छ, पञ्चायतकालमा नानीमैया दाहाल कसरी जितेर आएका थिइन्, कतिपयले उनीसँग पनि तुलना गर्छन्।
हजुर,
यो बालेन शाहले यति धेरै मत ल्याउनु, यति लोकप्रियता हुनु, 77 जिल्लामा मुखमा बालेन शाह र लौरो टङ्ग्या छ, झुन्ड्या छ।
एउटा चाहिँ उमेशजी काठमाडौँ राजधानी हो, अब सङ्घीय राजधानी काठमाडौँमा भएको कुराको प्रभाव वा असर बाहिरतिर पर्छ। यहाँ चाहिँ बालेन शाहका पक्षमा जुन किसिमको मिडियाबाजी भयो अब त्यसको पनि विश्लेषण हुनुपर्छ। यद्यपि उनले पाएको मतबाट उनको लोकप्रियता चाहिँ घरमा छ भन्ने कुरा चाहिँ हामीले मान्नै पर्छ। र के भने
एकैछिन छ,
लौरो चिन्ह भएर हामी चाहिँ नेपालभरि 100 जना उठेका छौँ भनेको भए त्यसको एउटा अर्थ हुन्थ्यो, होइन? उनी त सिङ्गल म्यान।
भनेपछि दलसँग, पात्रसँग, नेतृत्वसँग असन्तुष्टि भएर बालेन शाहतिर भोट खनिएको हो कि यसको कुनै अदृश्य शक्तिले, कृष्णबहादुर महराले भने जस्तो कुनै अदृश्य शक्तिले चलाएको निर्वाचन हो कि यो दलबाट आजित भएका जस्तो सीमा मिचिएको विषयमा होस्, भ्रष्टाचारको विषयमा होस्, महँगी बढेको विषयमा होस्, अन्तर्राष्ट्रिय हस्तक्षेप भएको विषयमा होस्, यी सम्पूर्ण कुरामा दलहरूको लघुताभास र दलहरूको मौनताले आजित भएका नेपालीले परिवर्तन खोजेका हुन्। के कारण यो भएको?
यो त तपाईँले भनेको कुरा सही छन्, तर के भने बालेन शाहले म चाहिँ कालापानीबाट इन्डियाली सेना हटाउँछु, अतिक्रमण जुन भएको छ त्यसलाई रोक्ने म चाहिँ प्रयास गर्छु, यद्यपि उनी मेयरमा उठेका हुन्, त्यस्तो उनको चाहिँ त्यो सम्भव पनि छैन, तर के भने बोल्न त सकिन्छ नि, यस्तो हुनुपर्थ्यो।
त्यो त सम्भव छैन नि।
त्यस कारण जनताको वितृष्णा छ दलहरूप्रति, त्यसको विरुद्धमा म आएको छु, हामी सङ्गठित रूपमा राजनीति गर्नेछौँ भन्ने कुरा त उनले गरेका छैनन्।
तर किन आयो त भोट?
त के भने एउटा कुरालाई हामीले स्वीकार्नुपर्छ, यद्यपि बालेन शाहका पक्षधर, उनलाई मन पराउनेहरू, उनका फ्यानहरूलाई चाहिँ अहिले बालेन शाहका विरुद्धमा अलिकति पनि तर्कपूर्ण कुरा गर्यो भने त्यो चाहिँ पाच्य हुँदैन, त्यसले कुटाइ खान्छ, त्यसले चाहिँ गाली खान्छ सामाजिक सञ्जालमा, होइन? त्यो आफ्नो पक्षमा छ।
तर मत किन आयो?
तर होइन, मत त उनको लोकप्रियता र एउटा कुरा चाहिँ के दलहरूको अलोकप्रियता हो भनौँ भने वडामा चाहिँ दलले जित्ने, होइन?
दलहरूको अलोकप्रियता हो, त्यो के हो त कारण?
र यसको कारणको खोजी चाहिँ अझै हामीले केही दिन पर्खिनुपर्छ कि साँच्चै बालेन शाह जित्छन् भन्ने कुरा चाहिँ अहिलेको जुन मतगणना छ त्यसमा उनले लिएको अग्रताको आधारमा चाहिँ उनले जित्छन् भनेर आकलन गर्न सजिलै सकिन्छ, तर त्यो नै अन्तिम कुरा हो भनेर पनि भन्न सकिँदैन।
तर पत्रकार किशोर नेपालले यो दरबारका मान्छे हुन् भनेर भन्नुभयो, धर्मको प्रचारक हुन् भनेर अब क्रिस्चियनतिर सङ्केत गर्नु पनि भएको छ। कतिपयले के भन्छन्, कतिपयले के भन्छन्, यिनका बारेमा नाना थरी टिका टिप्पणी हुन थाल्यो। तपाईँले चाहिँ के पाउनु भएको छ?
होइन, दलको निकटतामा रहेका मान्छेहरू, दललाई मन पराउनेहरू, राजाका विरोधीहरू, धर्मका विरोधीहरूले त्यो आरोप लाउनु सायद ठिकै होला, होइन? र मलाई त बरु के चाहिँ एकजना चाहिँ राजनीतिक विश्लेषक एकजना मेरो साथीले मलाई के भन्नुभयो भने बालेन शाह चाहिँ एक दुई दिन अगाडि नेमकिपाका नेता
भेट्न गए, भक्तपुर गए,
भक्तपुर गए भेट्नलाई,
त्यो भक्तपुर कसरी बनाइया रहेछ, कसरी त्यो भक्तपुरको संरक्षण गरिएको छ, कसरी विकास गरिएको छ भनेर अध्ययन गर्न गएको भनेर त्यो आयो
र त्यो सँगसँगै अर्को कुरा पनि आएको छ, मलाई मनपर्ने पार्टी चाहिँ नेमकिपा हो भनेको पनि आयो, होइन?
हो, त्यो पनि आएको छ।
र के आकलन गर्दैछ भने भोलि चुनावमा उनी जितिसकेपछि उनी चाहिँ नेमकिपामा प्रवेश गर्न सक्छन् भन्ने आएको छ। र त्यो क्रममा त्यो विश्लेषकहरूले के पनि भन्नुभएको छ भने नेमकिपा चाहिँ अहिलेसम्म कसैसँग नझुकेको, नबिकेको पार्टी हो र त्यसलाई चाहिँ विशृङ्खलित पार्नको निमित्त एउटा प्रयास भइरहेछ, त्यो प्रयासमा बालेन शाहलाई प्रयोग गर्ने सम्भावना देखियो पनि भनेको छ। तर त्यसभन्दा बढ्ता म अरू भन्न चाहन्न।
ल वेट एन्ड सीमा बसौँ। यो कुरा चाहिँ तपाईँले अर्को गम्भीर कुरा गर्नुभयो, अब तपाईँलाई फेरि कति गाली गर्ने हो नि त्यो हेर्न बाँकी छ। अब अन्तिममा म यो कार्यक्रम सक्नुभन्दा अगाडि जुन किसिमको रुझान देखिएको छ मत परिणामको, जुन किसिमका परिणाम परिदृश्यहरू आइरहेका छन्, शीर्ष नेताहरू आफ्नै वडामा दल पराजित भएको ठुलो ठुलो हेर्नु परेको छ।
हजुर हजुर।
जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले जहाँबाट भोट हाले त्यहाँ नेपाली काङ्ग्रेस पराजित भयो। प्रधानमन्त्री शेरबहादुर देउवा जुन नगरपालिकामा बस्छन्, बुढा नीलकण्ठ जुन वडामा बस्छन् त्यहाँ नेपाली काङ्ग्रेस पराजित भयो। केपी ओलीले जुन वडामा भोट हाले त्यहाँ नेकपा एमाले पराजित भयो। केपी ओलीको गृहनगरमा एमाले हार्दैछ त्यो नगरपालिकामा, त्यहाँ देखिरहेको छ। त्यहाँ रुकुम जहाँ माओवादीको पकड एरिया हो, जनार्दन शर्माको वडामा काङ्ग्रेसले जितेको छ। अब अचम्म यो किन भइरहेछ? यो आफ्नै वडामा नेताहरू किन हार्दैछन्? यो चाहिँ कसरी बुझ्नु भएको छ? र यो मत परिणामको रुझानले के सङ्केत गर्छ? अब यो चुनावको मत परिणाम आइसकेपछि भावी राजनीतिको परिदृश्य के होला? गठबन्धन के होला? गठबन्धनमा धोकाधडी भयो भनेर आइसक्यो, तपाईँ के देख्नुहुन्छ?
अब गठबन्धनमा धोकाधडी भयो भन्ने कुरा त सुरु सुरुमा अब चाहिँ काङ्ग्रेसले माओवादीलाई भोट नहाल्ने भन्ने कुरा चाहिँ जुन कार्यकर्ता तहबाट आयो नि, त्यसमा सबभन्दा बढी कुरा उठाउने चाहिँ अब पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्थ्यो।
हजुर,
अब अहिले उहाँको पार्टीले चाहिँ सम्मानजनक मत प्राप्त गरेको छ, जुन चाहिँ अपेक्षा एमालेसँग पो प्रतिस्पर्धा गर्दैछ, दोस्रो होला कि भन्ने, दोस्रो हुने सम्भावना त अहिलेको चाहिँ अग्रताले चाहिँ देखाउँदैन।
प्रतिस्पर्धा गर्दैछ एमालेसँग दोस्रो हुनलाई, छैन, तर प्रतिस्पर्धामा देख्यो
तर के भने जुन कुरा चाहिँ केपी ओलीले सोचेकै थिएनन् त्यो चाहिँ अब माओवादीले प्रस्तुत गरिरहेको छ, उसले देखाइदियो होइन।
माओवादीले प्रस्तुत गरिरहेछ
र तपाईँले अघि भन्नुभयो नि, आफ्नै गृह जिल्लामा अथवा आफ्नै गाउँमा आफ्नै जन्मस्थलमा पार्टीका नेताहरू प्रधानमन्त्री भइसकेका र बालवाला प्रधानमन्त्री पनि हारे भनेपछि जनताले चाहिँ पटक्कै मन नपराएको, अनुहारै हेर्न नचाहेको र उनीहरूप्रतिको रिस चाहिँ मतबाट चाहिँ प्रकट गरिदिएको त्यो चाहिँ प्रष्ट भयो होइन।
शीर्ष नेताहरू, त्यो प्रस्टिन्छ।
तर त्यति भन्दा भन्दै पनि अन्यत्र त फेरि उनीहरूले ती जनताले उनीहरूलाई नै भोट दिए।
किनभने अरू ठाउँ त तिनले देखेकै छैनन्, चिनेकै छैनन् नि। ती जुन ओडामा ती नेताहरू छन् त्यही चिन्ने न हो।
हजुर,
अब यति भनिरहँदा म के जान्न चाहन्छु भने तपाईँसँग, अब यो गठबन्धन टुटेर फेरि वाम गठबन्धन हुने, ओली प्रचण्ड माधव एक ठाउँमा हुने, यो चुनावी नतिजाले त्यस्तो सम्भावना छ कि छैन?
हेर्नु उमेश सर, तपाईँले सोचेकै कुरा मैले पनि गम्भीरतापूर्वक सोचिरहेको छु। यहाँ चाहिँ कम्युनिस्टलाई मिलाउने शक्ति नेपालभित्र होइन, नेपाल बाहिर छ, र कम्युनिस्टलाई फुटाउने शक्ति पनि नेपालभित्र होइन, नेपाल बाहिरै छ, यहाँ प्रयोग भएका छन्। त्यस कारणले अब अहिले के देखाइदियो भने नि, कम्युनिस्टहरू पहिले केपी ओलीको नेतृत्वमा थिए नि त, माधव नेपाल पनि त्यही पार्टीमा थिए, एमालेमै, अनि अब नेपाल कम्युनिस्ट पार्टी बनाएर चाहिँ प्रचण्ड पनि त्यहीँ समावेश भएका थिए। पछि उनीहरू चाहिँ गठबन्धन त्यो किसिमकोलाई टुटाएर चाहिँ अब नेकपा चाहिँ एकीकृत समाजवादी भयो, आफ्नै पार्टीमा फर्कियो माओवादी, फुट्यो नि त।
आफ्नो आफ्नो बाटो लाग्यो।
त्यसले चाहिँ अहिले जोड्यो भने माओवादीले पाएको मत र अनि समाजवादीले पाएको मत जोड्ने अनि फेरि केपी ओलीले पाएको अथवा त्यो नेकपा एमाले पाएको जोड्ने भन्ने त काङ्ग्रेसभन्दा उनीहरू अगाडि हुन्छन्। त्यसले के देखाइदियो भने कम्युनिस्टहरू चाहिँ वर्चस्वमा पुग्छन् यदि एक हुने हो भने भनेर देखायो नि त। अब यो चाहिँ खेल इन्डिया अमेरिकाले अब यो जुडाइरहने, नत्र भने काङ्ग्रेस र माओवादी हिजो जुन काङ्ग्रेसले जुन शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका थिए तिनै व्यक्तिहरू आज टाउको जोडेर भोट माग्छन्। म 15-20 वर्ष यो गठबन्धनलाई अगाडि लिएर जान्छु भनेर प्रचण्ड भन्छन् भने यो चाहिँ एक किसिमको त म अपवित्र चाहिँ भन्दिनँ, तर त्यो कृत्रिम हो क्या, अप्राकृतिक गठबन्धन हो के
तर प्रचण्डको छोरी त जित्ने सम्भावना बढेर गयो नि त
गयो। अब त्यसले चाहिँ गठबन्धनलाई बचाउने सम्भावना पनि बढेर गयो।
देखियो। तर माधव नेपालले फेरि असन्तुष्टि पोखिरहेछन्।
माधव नेपालको त अब एक किसिमले भन्ने हो भने दयनीय अवस्था देखियो, उहाँले सोचे जस्तो बिल्कुलै नभएको
तर केपी ओलीले पनि त सोचे जस्तो भएन नि, उनले त सबैलाई कराक्रुक पारेर पहिलो पार्टी बनेर भित्तैमा,
होइन। उहाँले एउटा कुरा गजबसँग भन्नुभएको थियो, म चाहिँ क्विन्टल हुँ, अरू शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल भनेका चाहिँ किलोका ढक हुन् भन्नुभएको थियो।
तर आज त त्यो किलो हुन्, तर क्विन्टल त काङ्ग्रेस पो देखियो,
दुई चार क्विन्टल चाहिँ उहाँ देखिनु भएन होइन। अब काङ्ग्रेसले अप्रत्याशित रूपमा भन्छु म यसलाई होइन, किनभने एमालेका गढहरू भत्काउँदै किल्लाहरू चाहिँ तोड्दै उहाँहरू चाहिँ अगाडि आउनुभयो
किल्ला गाड्यो। अब यो मत परिणामले भावी राजनीति परिदृश्य कस्तो देख्नुहुन्छ?
होइन। भावी परिदृश्य चाहिँ नेकपा एमाले र काङ्ग्रेसकै बिचमा अब गठबन्धन कसरी गर्ने, मैले बिचमा भनेको होइन कि उनीहरू दुईवटा पार्टी चाहिँ गठबन्धनलाई कसरी अगाडि बढाउने। अब अहिले एमाले के देख्यो भने मैले पनि गठबन्धन गर्नुपर्ने रहेछ, नेकपा एमाले पनि गठबन्धन गर्नुपर्ने रहेछ, साना ठुला जो चाहिँ एक
कोसँग गर्ने त? गरेकै थियो त राप्रपासँग, सीके रावतसँग, महन्त ठाकुरसँग त गठबन्धन गरेर लडेकै हो त।
होइन, त्यो चाहिँ धेरै बृहत्तर रूपमा उनीहरूले गरेनन्। कतिपय ठाउँमा एमालेलाई के थियो भने हामी एक्लै जित्छौँ भन्ने थियो कि, त्यो चाहिँ अब गठबन्धन
भनेपछि अब गठबन्धनको संस्कृति झन् मौलाउने देखियो।
झन् बढाउने देखिन्छ। किनभने अब यो गठबन्धन पाँच दलीय गठबन्धनलाई भत्काउने भन्दा पनि त्यसलाई शिथिल पार्नको निमित्त मैले पनि अरू गठबन्धन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ केपी ओलीलाई लाग्छ।
अर्को गठबन्धन,
हेर्नुहोस्,
अब सङ्घीय चुनावमा गठबन्धन भर्सेस गठबन्धन हुन्छ,
गठबन्धन भर्सेस गठबन्धन हुन्छ। यहाँ अन्तर्राष्ट्रिय शक्तिले खेल्दाखेरि यिनीहरू खेलिएनन् भने होइन भने त के हुन्छ भने अब भोलि कम्युनिस्टलाई मिलाउने शक्तिले मिलाइदियो, फेरि माधव नेपाल, प्रचण्ड र केपी ओली एक भए भने त्यति बेला के हुन्छ अनि काङ्ग्रेस चाहिँ राप्रपासँग गठबन्धन गर्नुपर्ने अवस्थामा पुग्ला, वा एक्लै लड्नुपर्ने अवस्थामा पुग्ला।
त्यो सम्भावना पनि आउन सक्छ,
त्यो सम्भावना पनि छ। किनभने हामी आफै भूपी सज्जनले भने जस्तै हामी आफै नमिल्ने अर्कालाई मिलाइदिनु पर्ने
त्यो सम्भावना जीवित छ।
त्यो सम्भावना जीवित छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषय राखिदिनु भयो।
हस्, धन्यवाद।
चुनावदेखि लिएर मोदीको भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका विषयमा समेत गम्भीर विश्लेषण गरिदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
उमेशजी, एउटा चाहिँ सान्दर्भिक विषयमा कुरा गर्न पाइयो, यसका निमित्त म तपाईँप्रति आभारी छु।
हस्।